सम्मान गरिदिनु होला। पहिलो दीप भनेको राजनैतिक क्रान्ति स्वरूप बालिएको हो, दोस्रो भनेको आर्थिक क्रान्ति स्वरूप, तेस्रो भनेको धार्मिक क्रान्ति स्वरूप र चौथो भनेको सामाजिक तथा सांस्कृतिक स्वरूप बालिएको यो दीप प्रज्वलन क्रान्तिको स्वरूप बालिएको हो। आज हामी राजनैतिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले, सामाजिक तथा यस्तै रूपहरूले आज हामी तपाईँ हामी ओझेल परिरहेका छौँ। त्यस कारणले गरेर तपाईँ हामीले अब के बुझ्नुपर्छ भने यो पाँच कुरामा चाहिँ तपाईँ हामीले क्रान्ति गर्नुपर्छ र गरिराख्नुपर्छ। किनभने तपाईँ हामीले आफूले आफूलाई चिन्नु एकदम जरुरी छ। यदि तपाईँ हामीले आफूले आफूलाई चिनेनौँ भने मेरो को हो, मेरो साझा शत्रु को हो, के हो भन्ने कुरै थाहा हुँदैन। त्यस कारणले गरेर र
केही समयपछि आजको यस कार्यक्रमको र्यालीमा होमिन गइरहेछौँ। त्यसकारण मेरो आवाजलाई सुनिरहनुहुने तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू आजको यस कार्यक्रमको प्राङ्गणमा आएर र्यालीको लागि तयार अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र अबको कार्यक्रममा हाम्रो र्याली कार्यक्रम रहेकोले सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरू यस दुईवटा लाइनमा लामबद्ध भएर बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण स्वयंसेवक मित्रहरू, कृपया यस र्यालीलाई एकदमै अनुशासित रूपमा लामबद्ध भएर अगाडि बढाइदिनु र बाटोमा यातायातलाई पनि मध्यनजर गरेर लाइन मिलाइदिनु हुन सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक मित्रहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, यदि मेरो आवाजलाई सुनिरहनु भएको छ भने आजको यस कार्यक्रमको प्राङ्गणमा उपस्थित भई आजको यस र्यालीलाई सम्पन्न गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया बजारमा यत्रतत्र छरेर बस्नु भएको छ भने, मेरो आवाजलाई सुनिरहनु भएको छ भने कृपया यस कार्यक्रमको प्राङ्गणमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हेलो, कृपया केही क्षण धैर्य गरिदिनु होला लाइनलाई, कृपया केही क्षण।
ल नारा लाउने हो दाइ, बोकिराख्नु भएको छ त नारा लाउनु।
हेडमाइकको स्पिकर भए त नि कराउनु नारा लाउनु त नि। मान्छेले बोलेको त कति सुन्छ।
जय मङ्गल।
र्यालीमा हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, प्रान्तीयता हाम्रो